बाटो यस्तो हुन्छ, बाटोको हालत हेर न। आम्बो, कहाँबाट झर्ने हो कहाँबाट। औ केटाकेटीहरू, के छ त हालखबर? हामी फेरि आइसक्यौँ नयाँ भ्लग लिएर। हजुरहरूको स्वागत छ हुन्छ भ्लगको नयाँ भ्लगमा। सधैँ आज पनि टक्क गाउँतिरको भाइब्स लिएर आइसक्यौँ हामी। बिहान बिहान आज चाहिँ मर्निङ टाइम लगभग 5:30 बजीतिर, 2:30 बजे उठेको, छटपटी भएर 5:30 बजीतिर बाटो लागिरहेको छु। अगाडि भ्लगमा थाहा पाइहाल्नुहुनेछ म कहाँ जाँदैछु भनेर। मेरो चाहिँ हल्का काम परेर म घरदेखि अलिक टाढा नै जान लागेको छु। टक्क मलाई एक दिन लाग्छ यहाँबाट वहाँ पुग्नको लागि, मैले भनेको ठाउँसम्म। अनि त्यही हो, टक्क आज चाहिँ चिल हान्दै जानुपर्छ। पैसा चाहिँ त्यति छैन, बाबाले 6-7 हजारसम्म दिनुभएको छ। भाडा 1500 आउनु, 1500 जानु, 3000, 4000 एक्स्ट्रा दिनुभएको छ। टक्क घुम्नुपर्छ, चिल हान्नुपर्छ, हल्का केटाहरूसँग पनि भेटघाट हान्नुपर्छ भन्ने सोचमा छु म। के के हुन्छ टक्क आजको भ्लग चाहिँ खतरा हुनेवाला छ, इन्ट्रेस्टिङ हुनेवाला छ। धेरै पछि आफ्नो केटाहरूलाई पनि भेट्छु होला म, त्यही भएर स्टे ट्युन केटाकेटीहरू। चलपल हान्नुपर्छ, चलपल चलपल होइन। गाउँमा बस्नुको फाइदा देखाउँछु केटाहरू तिमीहरूलाई। टक्क आज चिल पारामा गाउँमा बस्नुको फाइदा, नेचर त छुट्टै छ कि यो ब्याकग्राउन्ड देखिरहेको छ यो, तर यो ठाउँ ठाउँ दामी दामी झरनाहरू होइन, चिटिक्क परेको। यो हो नि त भिलेज लाइफ भनेको, गाउँले जीवन। गर्वको साथ भनिन्छ यार, हो म गाउँले हो, गाउँले हो नि त हामी त, गाउँले पारा दिनु हो नि त। बाटो यस्तो हुन्छ, अनि ट्याक्क ट्याक्क गऱ्यो अनि गयो पानीमा, जुत्ता गयो अनि भिज्यो फेरि पानीमा टक्क पारेर होइन। गाउँले पारा दिने हो क्या हामी त, जहाँ पनि बालै छैन नि, गाउँले हो यार केटाहरू, गाउँले हो हामी, गाउँले। हामी त गाउँको गाउँले, चिनिन्छौँ बाउको नाउँले, बुझ्यौ नि। पारेर नेचरसँगको भेटघाट, भेटघाट नेचरसँगको। केटाहरू आइयो एउटा बजार क्रस, अब नेक्स्ट सिधा स्टेसन, बस स्टेसन। अब बाटोले पुग्न लाग्यो, एकछिन बाटोले पुगिन्छ। भाडा कति छ त्यो पनि थाहा छैन यार, म त समथिङ 2-3 महिना भइसक्यो नगएको। लाइक यो असार लागेबाट, मतलब खेती गर्ने समय लागेबाट अरूतिर झर्दै छैन। अब टक्क आज जान लाग्छु, दिदीलाई नि कल गरेर भन्नुपर्छ म आउँदैछु भनेर। अनि मम्मीले के के हालिदिनुपर्छ कि ब्याग यस्तो भारी बस्यो यार, कुन पुरा लालम लाल भइसक्यो कि। ठिक छ ठिक छ, अब एकछिनमा पुगिन्छ, अब समथिङ आधा घन्टा। अनि टक्क त्यहीँ पुगेर टक्क गाडीवालाहरूसँग भेटौँला। मेरो हल्का फेरि तल पनि काम छ, त्यहाँ गाडी रोक्नुभयो भनेपछि डाइरेक्ट यहीँबाट जान्छु होला। त्यहाँ गाडी रोक्नुभयो भनेपछि फेरि हिँड्दै जानुपर्छ अरू 2-3 घन्टा। हेरौँ के हुन्छ, अगाडि गएपछि थाहा हुन्छ होइन, टक्क पारेर। केटाहरू के देख्यौ तिमीहरूले? एम्बो कस्तो दामी देखेको यार, नजिक जानु पाइदियो यस्तो बवाल देखिने नि। बाटोको हालत हेर न, आम्बो कहाँबाट झर्ने हो कहाँबाट झर्ने हो, यस्तो चिरा पर्छ आम्बो। जुत्ता लगाएर नआउनु थियो यार, यस्तो हालत भएको बाटो पुरा कबाड झर्दिरहेको छ बाटो चाहिँ। मेरो पनि हुलिया त्यस्तै कबाड कबाड हुनेवाला छ वहाँ जानेसम्म। जुत्तामा पानी पसेर केही छैन कि यार, हालत खराब बनाइदिएछ। टक्क अब चाहिँ हल्का नै छ गाडी, कति बेलासम्म हुन्छ टक्क पारेर होइन। ल खुट्टा धन्न भएको छैन यार। केटाहरू पुग्यो फाइनली बजारमा। टक्क यहाँ ब्याक साइडमा देख्न सक्नुहुन्छ, त्यही डाँडामा छ बजार। गाडीमा हिँड्नको लागि गीत त सुन्नुपर्छ, एउटा इयरफोन किन्नु छ। गाडी जानु त 9 बजे हो, टाइम अझै बहुत छ, छिटै आइहाल्यो यार, 7:30 पनि भएन, 1.5 घन्टा बस्नुपर्ने हुन्छ यहाँ। कति बेला हुन्छ हिँड्ने? दिदीलाई फोन गरौँ भनेको, नम्बर नै डिलिट भइहाल्यो रहेछ कि। सिटी चाहिँ हो त्यही हो यहाँको। टक्क क्यामेरा फ्लिप हुँदैन। ऊ त्यही सिटी टक्क पारेर त्यही हो, त्यहीँ लाग्छ गाडी पुग्ने। टिकट सिकट काट्नु, टक्क सिट रिजर्भ गर्नु। त्यही पनि भयो भनेपछि यार भिड थल काम छ नि त, थल रोक्दैन अन्त हुँदैन यहाँबाट जाने। थल रोक्छु भन्यो भने चाहिँ यहीँबाट बसेर चल्दिनु पर्ला भन्ने सोचमा छु म। के हुन्छ हेरौँ, सिचुएसनले के पार्छ। टक्क एयरफोन सेयरफोन पनि किन्नु छ। बिहान घरबाट चिया पनि दुई गोट मात्र चाखेर हिँडेको, भोक पनि लागिसक्यो। नास्ता सास्ता गरिसकेपछि भेट्नुपर्छ सिधा गाडीमा।
अन्यले पनि दिनु होला।
ल आइयो केटाकेटीहरू छेडा बजारतिर। जानु त दोस्त, पछाडि बस्छ दही पाउँछ कि नै? गरेर आइयो अब खाना। दाइ दाइ दही छ? दही
दही छैन।
सादा खाना लगाइदिनु न एक दोस्त। के खाने, भात खाने कि रोटी खाने? अर्डर हानिदिनु।
भात खाने हो।
एउटा डिउ ल्याउनु न पछाडि, एउटा डिउ ल्याइदिनु है। केटाकेटीहरू आइयो, छेडा बजार पनि पुग्यो यार। अब यहाँ कति बेलासम्म हुने त्यो पनि थाहा छैन। छिटो यार खानासाना खाएर हिँड्नु पायो हुन्थ्यो यार। ब्याग उता राखिदेऊ न, टोकन ब्याग उता राखिदेऊ न, यसमा बस न। क्या दामी सिन छ क्या यहाँनिरको यार। मलाई यहाँ बसेर खाना खान बहुत बिन्दास लाग्छ यार। अब हल्का माइन्ड फ्रेस हान्नु पऱ्यो यार। गाडी त है बनाइदियो यार। गाडी नलाग्ने मान्छेलाई टाउको दुखाएर होइन रेडबुल मागेर ड्यु भनिरहेको छु कि पसौलालाई चकितमा छ, ड्यु दिइरहेको छ, म यो होइन त्यो भन्छु। खान मन रेडबुल लगाएर मुखबाट ड्यु भनिरहेको छु कि चार पाँचचोटि भने होइन भाइ तिमीले भने यही त भनेपछि फेरि ए दाइ त्यो हो यार मैले भने भनेर भन्छु। त्यो मान्छेले नि ऱ्याक जस्तो माने यार। यस्तो टाउको दुखाइदियो यार आज गाडी नलाग्ने मान्छेलाई।
गर्मी पनि यस्तो छ कि।
त्यो गर्मीले गर्दा है हाने यार दोस्त। टक्क यहाँ खाना हो, अनि त्यसपछि फेरि बाटो लाग्ने हो यार। कति बेला पुऱ्याउँछ यार, बहुत ढिलो चलाउनु रहेछ यार यिनी यार होइन। मा कसम यहाँ हामी समथिङ कति बजे, 12 हुन त ठिकै त लिएछन् यार। मलाई त बहुत लेट लाग्यो यार, 12 बजी ठिकै हानेछन् त यार।
के हो आज बाटो अप्ठ्यारो भएन हो।
मलाई के भएर लेट लाग्यो? टाउको पनि वाइल्ड दुखाएको थियो, त्यही भएर पनि लेट लाग्यो क्या मलाई। लास्टै ढिलो पुगे जस्तो लागिरहेको यार। 9 बजी होइन 12 बजी ठिकै हो यार, नर्मल हो यार। ल केटाकेटीहरू हामी अब खानासाना खाम्ला, अनि त्यसपछि भेटौँला। सिधै दिदीकै घर गएर हुन्छ होला यार। हुन त छिन्चुबाट गाडी एक्सचेन्ज हान्छ होला, नेपालमा पनि जाने होला यो गाडी।
अँ।
कहाँ खराब हुन्छ यार, गाडी एक्सचेन्ज हान्यो भने सिट मिल्ने कि नमिल्ने भन्ने हुन्छ क्या यार। बिहानबाट 3टा सिट फेरिसक्यो यार एउटै गाडीमा। अझै कतिवटा फेर्नुपर्ने त्यो पनि थाहा छैन। ड्यु ल्याइदिनु नि क्या यार मगाएको त यार। एकछिन अझ एक्सट्रिम ट्राई हान्दै एक्सट्रिम नाइस छ यार। दामी।
आएर नि टक्क म फ्रेस भइसकेँ नुहाइधुवाइ गरेर। यही नै हो, टक्क आज दिदीको घर आइयो, रुममा पुगिसकेँ म। आजको ब्लगमा यति नै, भेटौँ म नेक्स्ट ब्लगमा। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला भन्दै बिदा हुन्छु। हस् त, चिल आउट।